व्यस्त पनि रहिरहेको र पछाडिका दिनमा यो दोहोरीलाई निरन्तरता अब आयोजना चाहिँ समन्वयले गर्ने कि भन्ने कुरामा पनि हामी सोचिरहेका छौँ। नवै समितिका अध्यक्षज्यूहरूले ठुलो दिनुभएको छ। यति बेला हामीलाई यो साथ प्रमाणपत्र आदान प्रदानमा अत्यन्तै साथ दिनुभएकी बहिनी पुनम थापा सुन्धारा समितिकी सदस्य हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो पिएन सापकोटा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। समन्वय समितिलाई निरन्तर नेतृत्व प्रदान गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। यसपछि मैले यति बेला देखिरहेको छु अत्यन्तै आदरणीय व्यक्तित्व, नेपाली लोकदोहोरी प्रतियोगिताको फाँटमा हामी सँगैसँगै हिँड्यौँ दाजुभाइ। एक छात्र कुनै बेला त्यस्तो छाप छोड्न सफल दोहोरीको धुरन्धर गायक रामचन्द्र अर्याललाई मैले देखेको छु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु दाइ, तपाईँ आइदिनु भएको छ, अब दोहोरी सफल भएको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यति बेला म आदरणीय पृथ्वी थकाली दाईलाई एकचोटि फेरि दुःख दिएँ। यहाँ हाम्रो अभिभावक भनेकै तपाईँलाई देखिरहेको छु मैले। यहाँ सम्मान पत्र प्रदान गर्ने कार्यक्रम छ हाम्रो सहयोगीदाताहरूलाई। म मिना खड्का, शम्भु केसी, पम्फा थापा बुढाथोकी र दुर्गा बिराईजीलाई मञ्चमा आमन्त्रण गर्दछु। यहाँहरूले हाम्रो कार्यक्रम सफल पार्नको लागि केही पैसा खर्चिनु भएको छ, त्यसको सट्टामा हामीले यहाँलाई दिने सम्मान र माया ममतामा हामी किन कन्जुसाइ गर्छौँ? तसर्थ यहाँलाई हामी यो सानो मायाको चिनो प्रदान गर्दैछौँ। यसपछि हामी तुरुन्तै निर्माया रोधी क्लब र प्रतिष्ठान बागलुङका बीचको दोहोरी प्रस्तुत गर्नेछौँ। यति बेला म दुई समूहलाई तयारी अवस्थामा बस्दिनका लागि अनुरोध गर्छु। मिना खड्का, शम्भु केसी, पम्फा थापा बुढाथोकी र दुर्गा बिराईज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्छु।